ल।
अनि के अरे रिता।
अरू मसँग सँगै नेपालदेखि आएको साथीहरूलाई चाहिँ क्याम्प नै चेन्ज गर्यो, उता सादियातिर लिएर पठायो। अनि मलाई चाहिँ अझैले नाइटमा लगाएको छ, नाइट ड्युटी। खोइ भनेको थियो राम्रो काम गर्ने गरिस् भनेर तँलाई नाइटमा लगाएको भन्दै थियो राणामानले। फकाइ फकाइ मलाई त्यसले डुबा हो कि, फकाइ फकाइ मलाई यहाँनिर राखेको। यहाँनिर फेरि यस्तो हुँदो रहेछ कि अलि झगडा सगडा रक्सी सक्सी खाएर झगडा गरेर यताउता गऱ्यो भने चाहिँ चेन्ज गरिदिइहाल्ने रहेछ, क्याम्प चेन्ज गरिहाल्ने रहेछ। ए झगडा पनि नगर्ने अनि एकदम इमान्दार सोझो भएर चाहिँ कम्पनीलाई अब कम्पनीले जे भन्यो त्यही मान्ने, अनि कम्पनीको प्रफिट बढाइदिने, अनि होइन, अनि एकदम कम्पनीलाई नाफामा पुर्याइदिने भयो भने चाहिँ, एकदम सिधा सादा सोझो भयो भने चाहिँ क्याम्प पनि चेन्ज नगर्ने रहेछ, 8 घन्टा चलाउने रहेछ, त्यस्तै हुने रहेछ कि साथीभाइहरू। भन्न पनि लाजै मर्दो हुन्छ कि खुट्टामा फोको उठ्यो भनेर होइन, फोको उठेको छ खुट्टामा, हिँड्न अलिक भएको छैन, तर पनि ड्युटी चाहिँ गर्नुपर्छ साथीभाइहरू। यस्तो परदेशमा अब गर्दिनँ, आज मलाई यस्तो भयो, आज म गर्दिनँ भनेर भन्न मिल्दैन कि, मिल्दैन। अनि अब फेरि एक दिन ड्युटी गएन भने चाहिँ तपाईँको 2 दिनको पैसा काटिदिने कि, 2 दिनको। अब एक दिनमा अब म कति कमाउँछु, 32 रुपियाँ 36 पैसा समथिङ त्यस्तै कमाउँछु। अनि एक दिन ड्युटी नगएर 2 दिनको काट्यो भने त 32 दुना 64, लगभग 65 रुपियाँ। अनि यता खोइ के को 30-40 रुपियाँ काट्छ, लगभग 100 रुपियाँ काटिदिन्छ क्या एक दिन ड्युटी गएन भने। अनि 100 रुपियाँ कमाउनु त मलाई त कति 1 2 3 4 दिन लाग्छ। अनि 4 दिनको एक दिन नजाँदा 4 दिनको काट्यो भने त म त मरिहालेँ नि त यार। त्यही भएर यस्तो भयो उस्तो भयो भनेर भन्न चाहिँ पाइँदैन, यहाँनिर जानै पर्छ। किनभने हामी काम गर्न आएको हो कि, काम त जसरी भए पनि गर्नै पर्छ नि त। पैसा कमाउनु छ, घर फ्यामिली हेर्नु छ, बच्चा बच्ची